नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.
पछिल्ला 3-4 वर्षको गाडी आयातको तथ्याङ्क हेर्दा नेपाली आइसको सट्टा विद्युतीयतर्फ गएका छन्। समग्र गाडीको बजारमा मन्दी छाउँदा पनि विद्युतीय गाडीको माग नेपालमा बढ्दै गयो। साउनदेखि चैतसम्म 7,967 विद्युतीय चारपाङ्ग्रे गाडी आयात भएका छन्। पेट्रोल डिजेलका प्यासेन्जर भेहिकल 3,244 नेपाल भित्रिएका छन्। व्यवसायीले अटो बजार चलायमान हुन नसकेको तर्क गरे पनि 9 महिनामा 70 अर्ब 42 करोड रुपैयाँ बराबरको आयात भएको छ। आर्थिक गतिविधि कम हुँदा समग्र व्यापारमा असर भने गरेको छ। सरकारले बजेटको तयार गरिरहँदा नीतिगत लबिङ गरिरहेका छन्। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष करण चौधरीसँग अटोका कर नीति, एसेम्बल उद्योग खोल्दाका अप्ठ्यारा, नीतिगत अस्थिरता, सडक सुरक्षामा व्यवसायीको ध्यान लगायतका विषयमा कुराकानी गर्दैछौँ। करण सर, स्वागत छ बजेटका कुरामा।
धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने हरेक वर्ष बजेट आउन साथ गाडीको करको दर कति हुन्छ भन्ने अटो व्यवसायीलाई चासो हुने गरेको छ। व्यवसायीलाई मात्र होइन, उपभोक्तालाई पनि चासो हुने गर्छ। कतिपयले गाडीमा 250 देखि 300% कर लगाउने गरेको देखिन्छ। यो नेपाल सरकारको अटो कर नीति चाहिँ कस्तो हुनुपर्छ?
दुई तिनवटा म यहाँको प्रश्न रिफ्रेस गर्न चाहन्छु। यो चासो होइन, हाम्रो जीवनी त्यसमा चल्ने गरेको छ। अटो क्षेत्रको त सम्पूर्ण जीवनी त्यसमा चल्ने गरेको छ र अहिलेको दिनमा हामीले 250 होइन, 50देखि लिएर 300सम्म छ। सो हामीले 50 जुन भन्छौँ, आज सानो वर्गका इभीहरू मध्येबाट सुरु हुन्छ, त्योबाट लिएर गएर सम्पूर्ण गाडीमा एकदम लादिने कर भनेको 300% छ।
हजुर,
यो चिज जहिले पनि बजेटको सिचुएसन भन्नाले नै यस्तो सिचुएसन हो जो हाम्रो मनको ढुकढुकीमा एकदम ठुलो प्रेसर आउने हो। यही बेलामा मलाई लाग्छ व्यवसायहरू धेरै बिरामी पनि पर्छन् होला, यही मानसिक तनाव बढी भएर
यो बजेट आउने समयमा
बजेट आउने समय। अब यो मानसिक तनाव साँच्ची नै भन्नुपर्ने हो भने लिनु जरुरी छैन, किनभने यो करको नीति भन्ने कुरा सर्वसाधारणले आम रूपमा लिनुपर्ने हो। तर हाम्रो लागि यही करको दायरा यति तलमाथि भइदिन्छ जसले गाडी बिक्ने नबिक्ने आफ्नो ठाउँमा डिसाइड गरिन्छ र त्यो गाडीको भ्याल्यु कहाँदेखि कहाँ पुगिन्छ भन्ने चिजको सोच्न नसक्ने हिसाबले हस्तक्षेप हुने गरेको छ। त्यो हुँदाखेरि चाहिँ व्यवसायलाई चाहिँ ठुलो रूपमा मार पर्ने गरेको छ। योपालि हाम्रो अर्थमन्त्रीज्यूले पनि जुन भन्दै आइराख्नु भएको छ कि हामी एकदम बजेट उपभोक्तामुखी हुन्छौँ, हामी अलिकति प्राइभेट सेक्टर फ्रेन्डली हुन्छौँ भनेर जुन भन्नुभएको छ, त्यसले एउटा ठुलो आशा जागेको छ। यो आशा नै हाम्रो अटो सेक्टरको लागि एउटा आशाको दीप हुनेछ भन्ने आशा छ।
यो नेपालमा सवारी साधनलाई हेर्ने दृष्टिकोणमा नि सबैभन्दा पहिला त करको दर कसरी आउँछ, दायरा कसरी आउँछ भन्ने सन्दर्भमा त्यो प्रतिको दृष्टिकोण, धारणा कस्तो छ भन्नेसँग जोडिएर आउला। नेपालमा गाडीलाई विलासिताको साधनको रूपमा व्याख्या गर्ने गरिन्छ। अब व्यवसायीहरूले चाहिँ आवश्यकताको यो वस्तु हो, साधन हो, विलासिता होइन भन्ने गरेको सुनिन्छ। खास यो सबै गाडी आवश्यकता पनि होइनन् होला, फेरि सबै गाडी विलासिता पनि होइनन् होला भने गाडीलाई पनि वर्गीकरण कसरी गर्ने होला त?
वर्गीकरण भनेको उपभोक्ताले अफोर्ड गर्न सक्नेको रूपमा वर्गीकरण गर्नुपर्छ। आज विलासिता हो, गाडीहरू पनि कतिपय एकदम विलासी गाडीहरू छन्, कतिपय आज एउटा फ्यामिलीलाई निश्चित जरुरी हुनुपर्ने गाडीहरू पनि छन्। सो यो चिजलाई समग्र रूपमा वर्गीकरण गर्दाखेरि फर्स्ट एन्ड फरमोस्ट भ्याल्युमा वर्गीकरण गर्नुपर्छ। आज हामीले एक्सेसिबल बनाउने हो, कुनै पनि ग्राहक उपभोक्तालाई गाडी लिन कुनै पनि गाडी होस्, इभी होस्, आइसिई होस्, हाइब्रिड्स होस्, अल्टरनेट फ्युल होस्, जे पनि होस्, उनीहरूलाई लिनको लागि सहजीकरण गरिदिनुपर्छ। त्यो सहजीकरण गरिदिनु नै विलासिताबाट हटाउनु हो। सो हामीले फर्स्ट फोकस गर्ने भनेकै आज उहाँहरूको लिने परल मूल्य जुन भन्छ, परल मूल्यलाई फोकस गरेर धेरै महँगो नभइकन त्यसको पनि वर्गीकरण गरेर यति जति परल मूल्यका परेका गाडीहरूलाई अथवा बाइकहरूलाई अथवा कुनै पनि विषयहरूलाई यसलाई विलासी होइन, यो अहिलेको जनमानसहरूको आवश्यकता हो भनेर वर्गीकरण गर्नुपर्ने जरुरत छ।
यो नीतिसँग जोडिएर आउँदा सरकारले आइस इन्जिन र इभिललाई फरक व्यवहार गर्दै आएको छ भन्ने सुनिन्छ। यो राष्ट्र ब्याङ्कको नीति हेर्दा पनि अब विद्युत गाडीलाई सहुलियत दिने हिसाबले हेर्दैन जस्तो देखिन्छ भने बजेट आउँदैछ। तपाईँ त यो छाता सङ्गठनको नेतृत्व गरिरहेको व्यक्ति, कसरी हेर्नु भएको छ?
यो त एउटा ख्याल ठट्टा गरे जस्तो पनि भएको छ। मैले विगतको दुई तिनवटा अन्तर्वार्तामा पनि मैले भनेको छु। मैले राष्ट्र ब्याङ्कलाई बुझाउनै खोज्दै थिएँ कि होइन, आइसीलाई पनि इबिसो सर उनीहरूलाई सहुलियत दिनु पर्यो, उनीहरूलाई त्यो अनुसारको लोन टु भ्याल्यु दिनु पर्यो भन्दाखेरि त्यहाँ आइसीलाई इभी होइन, इभीलाई आइसी जस्तो बनाइदिनु पर्नु भयो भनेर बुझ्नुभयो जस्तो लाग्यो। यसले गरेर इभीको गाडीको सेल्समा ठुलो मार परेको छ। यो सरकारले बुझ्नुपर्ने जरुरत छ कि यसरी नै भइराख्यो भने हामीले इभीलाई दिएको सहुलियत कुनै सहुलियत होइन, केही जरुरतै छैन त्यो सहुलियतको। आज हामीले जहिले पनि सरकारलाई एउटा चिज बुझाउने गरेका छौँ, कर भनेको चिज आर्जन गर्नलाई उहाँहरूको राजस्व आर्जनको लागि हो। आज हामीले एउटा चिजमा यति धेरै कर बढाइदियौँ जहाँबाट त्यो आउनै छोड्यो भने त्यसबाट राजस्व कसरी आर्जन हुन्छ? म बिजनेसको टर्म्समा यसलाई प्रफिट्स भन्छु। आज प्रफिट्स चाहियो हो, सरकारलाई पैसा आर्जन गर्नु पर्यो, न कि एउटा वस्तुबाट बढी से बढी। टोटल रूपमा सरकारले प्रफिट्सको रूपमा हेऱ्यो भने अवश्य पनि आउँदो दिनमा करको दायरालाई फराकिलो बनाउँदै गयो भने एउटा वस्तुमा मात्र कर थोप्नुभन्दा करको दायरालाई नै बढाउँदै जाउँ, अवश्य पनि सरकारको बजेटहरू अचिभ हुनेछ।
तर यो विद्युतीय सवारी साधनलाई करको विषय जोडेर आउँदै गर्दा नि सरकारले सगरमाथा डायलग गर्दैछ, हामी त हिमालको देश हो नि, खास हिमाल बचाउनुपर्छ भनेर हामीले विश्वको निम्ति सन्देश दिन खोजिराखेका छौँ। बजेटले पनि हरित यात्रातर्फको नीतिलाई चाहिँ अख्तियार गरिराखेको हुन्छ, तर राष्ट्र ब्याङ्कले यो चिजलाई चाहिँ अङ्कुश लगाइराखेको हुन्छ भने नीति एकातर्फ, अर्को कानुन अर्कोतर्फ, बजेट एकातर्फ, यो किन यस्तो
राष्ट्र ब्याङ्कले यो गर्नुप्रति उहाँहरूको पनि केही न केही तर्क छ होला। हामीलाई भनिएको तर्क आज विदेशी मुद्रा बाहिर गएको जुन रेटमा बाहिर जान्छ इभीमा र आइसीमा, त्यसमा भिन्नता भएको भएर यो तर्क दिनुभयो। त्यो तर्कमा अवश्य पनि हामी सहमत छैनौँ र त्यो तर्कमा हामीले फेरि पनि रिभ्यू गरिदिनु पर्यो भन्ने आश्वासन पाएका छौँ। उहाँहरूले के भन्नुभएको छ भने आउने अब मौद्रिक नीतिमा हामी अवश्य पनि त्यसमा केही न केही हेर्छौँ भनेर भन्नुभएको छ र हामीले त्यही अनुसार उहाँहरूलाई सुझाव पनि दिएका छौँ। सो यो पोइन्ट फ्युचरमा एड्रेस हुन्छ भन्ने आशा छ।
हुन्छ? अर्को प्रसङ्गमा जाँदा यो अटोमा ठुलो लगानी गरिरहेका ब्याङ्कहरूले नेपालको विद्युतीय मापदण्ड हुनुपर्ने आवश्यक छ भनेर भनिराखेका छन्। सरकारले समिति पनि यसमा बनाएको छ। यो नेपाललाई डम्पिङ साइट बन्नबाट रोक्न कस्तो मापदण्ड बनाउने होला त?
डम्पिङ साइट भन्ने चिज प्रुभ गर्न साह्रै नै गाह्रो चिज हो। आज बाहिर बाहिर देशहरूमा पनि हेर्नुहुन्छ भने धेरै वर्षपछि मात्र केही न केही रूपबाट यो डम्पिङ साइट हो होइन भन्ने प्रुभ हुने गरेको छ। नेपाललाई डम्पिङ साइट बचाउनको लागि हामीले निर्धारित टेस्टिङ भएको गाडीहरू, आज सेल्फ सर्टिफिकेसन भन्दा पनि गभर्मेन्ट एजेन्सिजहरूले टेस्टिङ गरेको गाडीहरू, राइट गाडी, फिट गाडीहरू ल्यायौँ भने अटोमेटिकली नै डम्पिङ साइट हुनबाट रोकिन्छ। म अझ पनि यसलाई डम्पिङ साइट भनेर क्लासिफाई गर्न चाहन्न, किनभने डम्पिङ साइट भनेर प्रुभ गर्न साह्रै अप्ठ्यारो छ। तर जुन तरिकाले आयात भइरहेछ, राइट गाडी आयात हुनुपर्छ भन्नेको विश्वास त राख्न चाहन्छु।
सरकारी अधिकारीहरूले नेपालमा सडक पूर्वाधार नै कम भएकाले गाडीमा बढी कर लगाउनु परेको बताउने गरेका छन्। यो तपाईँहरूले हेर्दा छिमेकी मुलुक भारतमा जस्तै मूल्यमा नेपालमा पनि गाडी खरिद गर्न पाए सडकले धान्न सक्ला त?
अवश्य पनि सक्दैन, अवश्य पनि सक्दैन, किनभने आज हाम्रो हो सडक नेटवर्क बढेको छ, कालो पत्र भएको सडक बढेको छ, तर जुन स्केलमा हुनुपर्ने भएको छैन।
सक्दैन।
अझ पनि हामीले कुरा गर्छौँ यो नारायणघाट भैरवा, नारायणघाट बुटवलको सडक खण्ड एउटा कुरा गर्छौँ, मुगलिन पोखराको सडक खण्डको कुरा गर्छौँ।
सडक खण्ड
हो, अब बल्ल आएर आश देखेको छ कि यो बन्दै गएको छ, तर बन्न कति समय लाग्यो र बन्न किन यति समय लाग्योमा चिन्तन मन्थन अहिलेसम्म भएको छैन। हाम्रो छिमेकी मुल्क इन्डियामा 100 घन्टामा 100 किलोमिटर बन्छ भनेर उहाँहरूले उहाँ रेकर्ड सेट गर्नुभयो।
भनेर।
आज हामीले पनि त्यो चिज किन गर्न सक्दैनौँ? त्यो हुने भए गाडी आयात गर्नमा समस्या होइन, करको दायरा घटाएर बेच्नमा समस्या होइन, तर त्यो पपुलेसनलाई धान्ने रोड र त्यो पपुलेसनलाई धान्ने ट्राफिक रुल्स हामी आफै मेन्टेन गर्नु पर्यो भने गर्न सक्छौँ पनि।
अहिले हामीसँग पूर्वाधार निर्माणको निम्ति कति बजेट छ, त्यसको निम्ति हामीसँग कति क्षमता छ तपाईँलाई थाहा छ। अहिलेको यो अवस्थामा हामीले चाहेर पनि तत्कालै व्यवस्थित र राम्रा सडक बनाउन सक्ने अवस्था सम्भवतः छैन होला। यो भारतकै हेऱ्यो भने पनि सन् 2014 पछि प्राइभेट सेक्टरलाई चाहिँ सडक निर्माणको जिम्मा दियो। त्यो प्राइभेट सेक्टरले पनि त्यसमा चाहिँ लगानी गर्न थाल्यो र अहिले त्यो तीव्रतर हिसाबमा विकास भइरहेको छ भने नेपालमा हाम्रा अरू दायित्व नै धेरै छन्, भौतिक पूर्वाधारमा हाल्न सकेका छैनौँ, देशको इकोनोमीलाई सडककै कारणले गर्दा धेरै प्यारालाइज गरिरहेको अवस्था छ भने नेपालको सडक पनि अरू धेरै कुरा निजी क्षेत्रलाई दिएका छौँ भने सडक निजी क्षेत्रलाई बनाउन दिन सकिन्न।
इन्डियामा तपाईँले कुरा गर्नुभएको मोडललाई बुट मोडल भन्छ, build, own, operate and transfer model हो।
हो,
यो मोडल अरू अरू देशमा पनि एकदम प्रफिटेबल र मोस्ट भोलेटाइल मार्केट्समा पनि भेरी गुड मोडल भनेर रचिएको छ। यो नेपालको सेक्टरमा भौतिक जुन रोडको सेक्टरमा मात्र नभइकन आज इलेक्ट्रिसिटीको ट्रान्समिसनको सेक्टरमा होस्, विभिन्न अरू सेक्टरमा पनि युज गर्न सकिन्छ। तर यो युज गर्नको लागि ऐनहरू संशोधन हुनुपर्छ। म सरकार
ट्रान्समिसन भारतमा पनि त्यो निजी क्षेत्रको लगानी छ त्यसमा पनि।
छ, निजी क्षेत्रले नै गर्ने गरेको छ त्यहाँ धेरै जसो। सो म नेपाल सरकारलाई के पनि आग्रह गर्छु भनेपछि अलिकति डिसरप्टिभ वेमा काम गर्न सिकौँ। डिसरप्टिभ वेमा काम गर्दाखेरि अहिलेको जुन नीति, अहिलेको जुन हिसाबले काम भइरहेछ त्यसलाई ठुलो टेवा पुग्नेछ र यो टेवा पुर्याउनको लागि निजी क्षेत्र सदैव साथ रहनेछ।
यदि निजी क्षेत्रलाई सडक बनाउने क्षेत्राधिकार प्राप्त हुने हो, लगानीको वातावरण बन्ने हो र नीति बन्ने हो भने जो 250-300% सम्म हामीले कर लगाएका छौँ नि सवारी साधनमा, त्यो कहाँ पुर्याउन सकिन्छ त? कति मूल्यमा, कति सहजतामा नेपाली उपभोक्ताले सवारी साधनको प्रयोग गर्न पाउँछन्?
आज म डाइरेक्टली रोड र रोड बन्यो भन्दैमा कर घट्छ भन्ने चिजलाई म लिङ्क गर्न चाहदिनँ, किनभने रोड एउटा पाटो हो, तर सरकारले लागेको राजस्व गाडीहरूमा त्यो राजस्व आय स्रोतको लागि हो, सरकारको जुन बजेट धान्नको लागि हो, त्यो आम्दानीको लागि हो।
आम्दानी हो उसको।
त्यो चिज धान्नको लागि डाइरेक्ट रोडसँग लिङ्क गर्न चाहन्न। सो यो अवश्य पनि फ्युचरमा घट्छ होला जब अरू अरू विभिन्न माध्यमबाट कर वसुल भइन्छ। त्यो भएपछि बजेट सेल्फ सस्टेनिङ भएपछि अवश्य पनि गाडीहरूमा त घट्नुपर्ने नै हो।
अब अर्को प्रसङ्गमा जाँदा नेपालमा सडक औसतमा दैनिक 57 सडक दुर्घटना भएको देखिन्छ तथ्याङ्क हेर्दा। यो सडक गुणस्तर र सुरक्षाको विषयमा अटो व्यवसायीलाई चाहिँ कम चासो छ, नाफामा चाहिँ बढी केन्द्रित छन् भन्ने आरोप किन लाग्छ?
आरोप प्रत्यारोप भन्ने कुरा म कस्तो भन्न चाहन्छु भने यो एउटा मानसिक सोच मात्र हो। मैले एउटा जे चिज सोध्छु त्यही मात्र सीमित रहन्छ।
त्यो लाग्ने आरोप कति सत्य हो त?
आज सबैलाई आरोप लाग्छ, सबैलाई म दोष पनि दिन्छु, तर कस्तो भनेपछि यो दोष सर्वसाधारणले पनि आफ्नो माथि पनि लिनुपर्नेछ। आज म बाटो काट्दाखेरि नहेरी बाटो काट्छु र आज गाडीले आएर मलाई ठोक्छ भने त्यो गाडीले किन मलाई ठोक्यो भनेर भन्नु कतिको जायज छ? म आफै पनि बाटो नहेरिकन काटिरहेको छु भने त त्यो मेरो पनि दोष छ। आज त्यो गाडीले किन त्यो मान्छेलाई ठोक्यो भनेर त्यो गाडी आयातकर्ता अथवा निर्माताकर्तालाई तैँले किन यो गाडीको सचेतना दिनस् भनेर भन्नु कतिको जायज हुन्छ? सो म आज यो चिजमा एउटै मात्र चिज के भन्छु भनेपछि म भनौँ, आफआफ्नो गल्ती आफआफले सुधारौँ। दुर्घटना भन्ने चिज इन्टेन्सनल कहिले पनि होइन, एक्सिडेन्टल हुन्छ। अब एक्सिडेन्टललाई न्यूनीकरण गर्न सकिन्छ, कम्प्लिटली घटाउन र जिरो बनाउन सकिँदैन, किनभने एक्सिडेन्ट हो, भवितव्यमा हुने चिज हो।
नेपाललाई भौगोलिक रूपमा हेर्दा, भौतिक पूर्वाधारहरू हेर्दा तपाईँहरूको सुझाव के छ? कस्ता सडक नेपाल सरकारलाई बनाउनको निम्ति तपाईँहरूले सुझाव दिनुहुन्छ त?
व्यक्तिगत रूपमा मैले भन्नुपर्दाखेरि हामीलाई त्यो ठुल्ठुलो 10 लेन, 12 लेन, 8 लेन त अहिले छ, 2-3 ठाउँमै छ, त्यो भन्दिनँ म।
8 लेन।
ठुल्ठुलो रोड बनाउनु भन्दिनँ, राम्रो रोड, सानो रोड, तर गुड क्वालिटी रोड बनाऊ with good sign, lane marking, pedestrian marking सबै भएको राम्रो रोड्स बनाऊ, त्यसलाई मेन्टेन गरौँ। त्यो गऱ्यो भने अवश्य पनि फ्युचरमा यही यहाँले अघि नको प्रश्न सोध्नु भएको दुर्घटना न्यूनीकरणमा ठुलो टेवा पुर्याउँछ।
अब यो दुई पाङ्ग्रे एसेम्बल उद्योगमा ठुला कम्पनीले नेपालमै लगानी गर्न थालिसकेका छन् है। यो गाडीमा एक कम्पनी मात्रै छ। यो तपाईँहरूले उद्योग विभागमा दर्ता त गर्नुभयो, तर उत्पादन गर्न भने अहिलेसम्म सक्नु भएको छैन। यो अन्तर शुल्कमा 50% छुट नपुगेको हो वा एसेम्बल गरेर नेपाली बजारले थेग्न नसक्ने अवस्था हो त?
यहाँलाई साँच्ची नै भन्नुपर्दाखेरि मैले पनि दर्ता व्यक्तिगत रूपमा हाम्रो कम्पनीले पनि दर्ता गरे हो, तर अहिलेको स्थिति यस्तो अस्थिर छ। यो अस्थिर नीति हुँदा हुँदा मलाई आफै एउटा उद्योग स्थापना गर्नको लागि ठुलो हिचकिचावट छ। आज लास्ट विकै कुरा गर्ने भए विभिन्न न्युजको माध्यमबाट मैले आफै हेर्दै आएको थिएँ, अब सरकार ढल्यो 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 भनेर कसैले भनेको छ, कसैले होइन होइन भएको छैन भनेर भनेको छ।
ढल्दैन ढल्दैन भन्छ कसैले।
सो आज एउटा व्यवसायीको सोचमा यसले एउटा ठुलो इस्यु क्रिएट गर्ने गरेको छ, किनभने बजेटको मुखमा यो भयो भने यसले देशलाई नै ठुलो एउटा दुर्घटनामा निम्त्याउने छ। यो चिज अवश्य पनि अस्थिर नीतितिर झन् टेवा पुर्याउँछ। यो भयो भने हामीले आशा गर्ने, व्यवसायीले आशा गर्ने भनेकै स्थिर सरकार हो, किनभने स्थिर सरकार भयो भने आउँदो दिनमा अवश्य पनि स्थिर नीति नै हुनेछ भन्ने आश छ।
नेपालमा लुब्रिकेन्ट्स, टायर, ब्याट्री लगायत अटो उद्योग बढ्दै जान थालेको तथ्याङ्कले देखाउँछ। यसले यो नेपालमा एसेम्बल उद्योग खोल्दा भ्यालु एड गर्न सक्ने अवस्था आउँछ कि अवस्था के हुन्छ?
अहिलेको स्थितिमा हेर्दाखेरि टायर, ब्याट्री, लुब्रिकेन्ट्स सम्पूर्ण अक्सिलरी सर्भिसेस भनौँ न, लार्ज स्केलमा नेपालमा आयात हुनुबाट बन्द हुन थालिसक्यो। अब यहीँ उद्योग खोलेर यहीँ ब्लेन्डिङ अथवा बन्न थालिसक्यो। त्यो उद्योगहरूलाई नै आज हामीले संरक्षण गर्ने भए भ्याल्यु एड गर्ने कुरालाई सरकारले पनि यो चिजलाई राम्ररी फोकस गर्नुपर्छ आउँदो बजेटमा। नाडाले पनि भनेको छ र नाडाले भन्दै गर्नेछ कि value add is a very important criteria उद्योगहरूलाई संरक्षण गर्नलाई। देशलाई उद्योगहरू चाहिया छ भने, देशलाई उद्योगीहरू चाहिया छ भने भ्याल्यु एडलाई अवश्य पनि फोकस गर्नुपर्छ र यसलाई प्राथमिकतामा राख्नुपर्छ।
अब अन्त्यमा अबको अटो बजार नेपालमा कता जाने देख्नुहुन्छ? यसको सम्भावना र भविष्य प्रतिको तपाईँको आकलन के छ
यो हामी जेठ 16 गते कुरा गरौँला।
भने तपाईँहरू आशावादी हुनुहुन्छ?
आश जहिले पनि छ, आश नहुने भए यहाँ आएर यति चिन्तन मन्थन गरेर एउटा सेटमा बसेर कुरा गर्न पनि आश लाग्दैन थियो। आश छ, निराश नहोस् भन्ने ठुलो आशा छ।
ठिक छ। यो भविष्यमा नेपालले विद्युतीय गाडीलाई प्राथमिकता दिने वा हाइड्रोजनमा जाने निरन्तरता दिने, सरकारले बजेटबाट कस्ता गाडीलाई चाहिँ बढी सम्वर्धन गर्यो भने राष्ट्र हितमा, नागरिक हितमा हुन्छ होला त?
कुनै पनि गाडी आज हाइब्रिड होस्, आइसिई होस्, इभी होस्, कुनै पनि गाडीहरूलाई यो मात्रलाई फोकस गर्यो भने राम्रो हुन्छ भनेर कहिले पनि हामी भन्दैनौँ। गभर्मेन्टको डिफ्रेन्ट प्रायोरिटिज हुन्छ, डिफ्रेन्ट फोकस हुन्छ, त्यो फोकसलाई म्याच गर्ने हिसाबले गर्नुपर्छ। हामीले एउटा चिज बुझ्नुपर्छ, संसारमा कुनै पनि यस्तो देश छैन जहाँ ठप्प भएर एउटा गाडी मात्र, एउटा प्रकारको गाडी मात्र चल्ने, त्यस्तो कहिले पनि हुँदैन। सबै गाडीहरू सबै ठाउँबाट को-एक्जिस्ट गरिहाल्छन्। सरकारको आफ्नो नीति अनुसार कुनलाई बढी प्रोत्साहन गर्ने मात्र हो।
भनेको कसैलाई बन्दै गर्ने भन्ने, निरुत्साहित नै गर्ने भन्ने हुँदैन।
त्यो आजसम्म मैले कहीँ पनि देखाएको छैन।
हस्, यो बजेटको तयारी भइरहेको बेला नेपालको अटो क्षेत्रलाई कसरी समृद्ध बनाउन सकिन्छ, नागरिकसँग कसरी जोड्न सकिन्छ भन्ने विषयमा आफ्नो महत्त्वपूर्ण मत प्रकट गर्नुभयो। म आभार व्यक्त गर्छु।
धन्यवाद।
Nepali पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.